दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने भूपेन्द्रले भुन्टी आफ्नै घरमा रहेको कुरा गाउँकै एकजना दाई मार्फत थाहा पाएपछि भने भूपेन्द्र भुन्टीलाई भेट्नका लागि भाइसँग सल्लाह गरी निस्केका हुन्छन्। साथीहरू, भूपेन्द्रले आफ्ना बुवासँग फोन गरेर समेत भुन्टी त्यहाँ छिन् अरे बुवा भनेर सोधेका हुन्छन् भने यता बुवाले भूपेन्द्रको यस्तो कुरा सुन्ने बित्तिकै मैले केही पनि सुनेको छैन, टावर गएछ भनेर पछि फोन गर्छु बाबु भनेर राखेका हुन्छन्। यता त्यसपछि भने भुन्टीका ससुरालाई चिन्ता पर्न थालेको हुन्छ। साथीहरू, अब भने भुन्टीका ससुरा टोकलेसँग गएर सल्लाह गरेका हुन्छन्। बाबु, भुन्टी यहाँ रहेको कुरा भूपेन्द्रले थाहा पाएर अब भूपेन्द्र घर आउँदैछ, फोन गरेको थियो उसले मलाई भनेका हुन्छन्। अब के गर्ने होला बाबु भनेर सल्लाह गर्ने क्रममा यता टोकलेले भनी अब यसरी भुन्टीलाई यहाँ राख्न हुँदैन बुवा, मैले भुन्टीलाई अहिले नै यहाँबाट घर लगेर जान्छु भनेका हुन्छन्। साथीहरू, त्यसपछि भने टोकलेले भुन्टीलाई छिटो तयार भऊ, अब हामी घरमा जानुपर्ने भयो भनेका हुन्छन् भनी यता भुन्टी भनी अचम्ममा परेकी हुन्छन् र भुन्टीले प्रश्न गर्न थाल्छिन्, दाइ किन यस्तो भन्दै हुनुहुन्छ, अहिलेको अहिले नै किन जानु पर्यो र? तैपनि सासू र नन्दको यस्तो अवस्था छ, मैले स्याहार समार गर्ने बेलामा म कहाँ जाने र दाइ भनिरहेकी हुन्छन् भनी यता भुन्टीकी सासूले पनि भुन्टीलाई नै झम्टेर रुन थालेकी हुन्छन्। यस्तो अवस्थामा मलाई यसरी छाडेर नजान बा भन्दै रोइ कराई गरिरहेकी हुन्छन्। भुन्टीलाई नै समातेर अब मलाई यस्तो अवस्थामा कसले ख्याल राख्छ र कसले स्याहार गर्छ, भुन्टी यस्तो बेलामा नजान भनेर सम्झाइरहेकी हुन्छन्। यता भुन्टीकी नन्दले पनि भुन्टीलाई यस्तो अवस्थामा माइत नजानका लागि आग्रह गरिरहेकी हुन्छन्। हो साथीहरू, यति बेला भुन्टीकी सासू र नन्द भनी भुन्टीकै सहारामा बाँचिरहेका छन्। भुन्टीका दाजु ठोकलेले भनी छिटो रेडी भौ बहिनी भनेर निकै कर गरेपछि यता ससुरा बुवाले पनि चाँडैभन्दा चाँडै तिमी तयार भएर जाऊ, मैले सबै ख्याल वास्ता राखिहाल्छु नि भनेर त्यहाँबाट भुन्टीका दाजु टोकलेले भुन्टीलाई आफ्नो घरतर्फ लगेका छन्। साथीहरू, यता भूपेन्द्र भनी भुन्टीलाई खोज्नका लागि घर आउँदैछन्। साथीहरू, भुन्टीलाई भनी दाजुले घरमा लगेर गएका छन्। हो साथीहरू, अझै पनि भुन्टी र भूपेन्द्रको भेट हुन सकेको छैन। भुन्टीका दाजु टोकले र भुन्टीका ससुरा बुवा भएर अझै पनि भुन्टी र भूपेन्द्रको होस् भन्न चाहेका छैनन्। हो साथीहरू, यता भूपेन्द्र भुन्टी भएको थाहा पाएर घरमा पुग्दा यता भुन्टी भनी आफ्नो माइती घरमा पुगेकी हुन्छन्। साथीहरू, हामीले अघिल्लो भाग हेरे अनुसार भने अब पक्कै पनि भुन्टी र भूपेन्द्रको मिलन हुनेछ भन्ने हामी दर्शक श्रोताहरूको मनमा लागेको थियो। साथीहरू, अझै पनि भुन्टी र भूपेन्द्रको भेट पनि हुन सकेको छैन। अब आउँदो नयाँ भागमा भने के के हुन्छ होला त, भुन्टी र भूपेन्द्रको भेट कहिले हुन्छ होला त, यो हेर्नका लागि भने अर्को नयाँ एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।